नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी ठमेल स्थित काठमाडौँको परिसरमा छौँ। हालसालै हामीले समाचारमा देखेका थियौँ र अखबारमा पढ्न पाएका थियौँ कि अब ठमेल तारविहीन हुनेछ भनेर। हामीले ठमेलमा अनियन्त्रित र अव्यवस्थित तारहरूलाई जबरजस्ती काटी निकालिएको भिडियो देखेका थियौँ र अहिले स्थिति कस्तो छ, कति क्षेत्रमा यस्तो कार्य गरिएको छ, भविष्यमा के के गरिने योजना छ आदि इत्यादिको तर्जुमा गर्दै अघि बढ्नेछौँ। साथीहरू, म ठमेल जाँदा धेरै यस्ता दृश्यहरू देख्थेँ जसमा टुरिस्टहरू, मानिस, पसल आदि इत्यादिको तस्बिरभन्दा बढी यी गुजुल्टिएका तारहरूको फोटो खिचिरहेका देखिन्थे। यो दृश्य हामी लगायत जरुर ठमेलवासीहरूलाई लज्जास्पद नै थियो। यो ठमेल मात्र होइन, पुरै काठमाडौँकै हालत यस्तै छ। नेपाल विद्युत प्राधिकरणले अब काठमाडौँका तारहरूलाई सबै भूमिगत बनाउने भन्ने अभियान अगाडि बढाइसकेको छ। यसका लागि एक भारतीय कम्पनीसँग ठेक्का सम्झौता पनि भइसकेको छ। पहिलो चरणमा रत्नपार्क महाराजगञ्जको तारहरू भूमिगत बनाइनेछ भनेर भनिएको छ। तर काम पुसमा सुरु हुन्छ भने पनि हामीले रत्नपार्कबाट महाराजगञ्जको कुनै पनि खण्डमा काम भएको भने देखेनौँ। तर हामीलाई आशा छ शीघ्र काम सुरु हुनेछ र यो खण्डको काम सम्पन्न भए पश्चात अन्य खण्डको काम पनि अघि बढाइनेछ भनेर। तर ठमेलको कहानी भने बेग्लै छ साथीहरू। यहाँ भिजिट नेपाल 2020लाई लक्षित गरी ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले ठमेललाई सुन्दर बनाउने भन्दै एकाएक तारहरू सबै काट्न थाल्यो र ठमेललाई सुन्दर बनाउने हिसाबले काम अघि बढायो। तर ठमेलमा व्यापार गर्ने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई भने मार परेको छ। अहिले क्रिसमसको अनि न्यु इयर र भिजिट नेपालको मुखैमा आफ्नो ठाउँमा इन्टरनेट र फोन नहुँदा व्यापारमा प्रतिकूल असर परेको छ भनेर भनेका छन्। दुःख लाग्दो कुरो त अब सर्भिसेसहरू कहिले सुचारू हुनु भनेको पनि अन्यलमा नै छ। हो, यो कार्य चुनौतीपूर्ण छ साथीहरू। राम्रो भएको छ किनभने अहिले ठमेलमा केही भागहरू अव्यवस्थित तार हटाइएपछि राम्रो देखिएको छ, तर मानिसको रोजगारी पनि त खुस्किने अवस्थामा छ। यस्ता कामहरू मेरो विचारमा विद्युत प्राधिकरण र नेपाल सरकारले इनिसिएटिभ ल्याई पुरै प्रिपरेसनका साथ अघि बढाउनु पर्दथ्यो। तर जे भए पनि काठमाडौँ सहर लगायत नेपालका अन्य सहरहरूमा सबै तारहरू भूमिगत लैजानु नै पर्दछ। आजै काम गर्दा खर्च कम लाग्दछ, तर भविष्यमा त्यही काम महँगो र झन्झटिलो हुन्छ। तसर्थ हाम्रो सरकारको यसप्रति प्रगाढ ध्यान जाओस्। छिट्टै यी लथालिङ्ग र अव्यवस्थित तारहरू हामीले देख्न नपरोस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।